राख्छौँ हामीले सुत्नलाई तखत, कोठामा राख्छौँ हामीले सुत्नलाई तखत। तिम्रो नाम के हो साथी, मेरो नाम बखत। तिम्रो नाम के हो साथी, मेरो नाम बखत।
हिन्दूहरूको जस्तै दसैँ तिहार जस्तै चाड पर्व हो यो क्रिस्चियनहरूको लागि चाहिँ महान चाड हुन्।
गजल मुक्तकहरू कतिको मनपर्छ? मनपर्छ? ल अब म त अब सानैदेखि, अब सानो के भन्नु होइन, अहिले पनि सानै छु।
यो क्रिसमस बारेमा त मलाई त्यति ज्ञान छैन, त्यति अनुभव छैन। जहाँसम्म मैले जानेको चाहिँ यो क्रिसमस भनेको चाहिँ येशू जन्मेको दिन।
र आज धेरैभन्दा धेरै धन्यवाद चाहिँ हाम्रो सामेन सरलाई दिन चाहन्छु, किनकि मलाई यति माया गरेर यहाँसम्म बोलाइदिनु भयो। Thank you so much. यसरी नै माया गरिदिनु होला। मायाकले पनि धोका दिएला जस्तो छ, मान्छे त मान्छे थिए होइन, मायाकले पनि धोका दिनु थालेछ।
नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट। आज मिति 2081 साल 9 महिना 10 गते क्रिसमस डे आज है भन्छन्। यो क्रिसमस बारेमा त मलाई त्यति ज्ञान छैन, त्यति अनुभव छैन। जहाँसम्म मैले जानेको चाहिँ यो क्रिसमस भनेको चाहिँ येशू जन्मेको दिनलाई चाहिँ क्रिसमस भनिन्छ, भनिँदो रहेछ है। यो भनेको अब हिन्दूहरूको जस्तै एउटा हिन्दूहरूको जस्तै दसैँ तिहार जस्तै चाड पर्व हो यो क्रिस्चियनहरूको लागि चाहिँ महान चाड हुन् क्रिसमस भनेको। र विदेशहरूतिर पनि मनाइने गरिन्छ यो चाड पर्वहरू। र मलाई चाहिँ त्यति ज्ञान छैन यसबारेमा। र आज चाहिँ अब क्रिसमस परेको कारणले गर्दा म चाहिँ अब सानो प्रोग्राम छ हैन क्रिसमसको। अब मलाई पढाउनु भएको सरले चाहिँ जे होस् एउटा चर्च खोल्नु भएको रहेछ। चर्चमा चाहिँ आज क्रिसमसको प्रोग्राम रहेछ। त्यो प्रोग्राममा चाहिँ मलाई आइदिनु पर्यो बखत भाइ भन्नुभएको थियो र म त्यहाँ जाँदैछु। अब मलाई पढाएको सर मेरो गुरु होइन, उहाँलाई उहाँको वचन कसरी टार्न सक्छु र म त्यही भएर उहाँको लागि भए पनि एकछिन उपस्थित भइदिन्छु भनेर चाहिँ म जाँदैछु साथीहरू है। के हुनेछ कस्तो हुनेछ अब त्यहाँ गएर त्यति मैले त्यहाँ के हुन्छ कस्तो हुन्छ क्रिसमस कसरी मनाइन्छ त्यो मलाई त्यति थाहा छैन होइन। त्यही पनि मैले बुझेसम्म जानेसम्म अब सरलाई सोधेपछि चाहिँ उहाँले भन्नुभयो कि नाचगान हुन्छ, कार्यक्रम हुन्छ, रमाइलो हुन्छ, केक सेक काटिन्छ भन्ने कुराहरू गर्नुभएको थियो, आउनु भन्नुभएको थियो। र म अहिले जाँदैछु र बाँकी भिडियो हेर्नुहोला, बाँकी भिडियोबाट। ओके।
हेलो, हेलो, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ? मायाकले पनि धोका दिएला जस्तो छ, मान्छे त मान्छे थिए होइन, मायाकले पनि धोका दिनु थालेछ। यो क्रिसमस बारेमा मलाई त्यति ज्ञान छैन है, त्यसैले जहाँ नजानेको कुराहरूमा क्षमा चाहन्छु। गजल मुक्तकहरू कतिको मनपर्छ? मनपर्छ? ल अब म त अब सानैदेखि, अब सानो के भन्नु होइन, अहिले पनि सानै छु। पहिल्यैदेखि स्कुल पढ्दैदेखि चाहिँ गजल मुक्तक लेख्ने एकदमै रुचि भएको मान्छे, यो कलाकार क्षेत्रमा पनि एकदमै रुचि भएको मान्छे, त्यही भएर आज यो ठाउँमा छु, सबैको माया पाइराखेको छु। र आज धेरैभन्दा धेरै धन्यवाद चाहिँ हाम्रो सामेन सरलाई दिन चाहन्छु, किनकि मलाई यति माया गरेर यहाँसम्म बोलाइदिनु भयो। Thank you so much. यसरी नै माया गरिदिनु होला। अब ढिला नगरी म धेरै टाइम लिन चाहन्न, म पनि अलि हतारमै छु र सरको वचन टार्न नसकेर मात्र म यहाँ उपस्थित भएको हुँ। केही आफैले रचेका गजल मुक्तकहरू तपाईँहरूमा सुनाएर म चाहिँ बिदा हुन्छु।
खाना खाने बाँकी छ क्या।
कोठामा राख्छौँ हामीले सुत्नलाई तखत, कोठामा राख्छौँ हामीले सुत्नलाई तखत, तिम्रो नाम के हो साथी मेरो नाम बखत, तिम्रो नाम के हो साथी मेरो नाम बखत। मन पर्दैन भने जा भनिदिए हुन्छ, मन पर्दैन भने जा भनिदिए हुन्छ, सिन्दुर पोते अर्कैलाई ला भनिदिए हुन्छ। म नहुँदा तिम्रो जीवन सुखमय बित्छ भने एक सिसी विष किनी खा भनिदिए हुन्छ, एक सिसी विष किनी खा भनिदिए हुन्छ। तिमी आउने बाटो हेर्दै बसेको छु आँगनीमा, तिमी आउने बाटो हेर्दै बसेको छु आँगनीमा, तिम्रै फोटो हेरी बस्छु निकालेर सिरानीमा, निकालेर सिरानीमा। मोटरसाइकल चलाउन काठमाडौँको रोड चाहिन्छ, अन्यथा नसोच्नु होला है, सिर्फ यो मुक्तक हो। मोटरसाइकल चलाउन काठमाडौँको रोड चाहिन्छ, टिकापुरकी केटी पट्याउन हजारको नोट चाहिन्छ। अगाडि मोटरसाइकल पछाडि कार, अगाडि मोटरसाइकल पछाडि कार, ऊ नानीको नाम त थाहा छैन है। अगाडि मोटरसाइकल पछाडि कार, ऊ नानी मेरी हो, नजिस्का न साइमन यार, नजिस्का न साइमन यार। मान्य गर्नु होला है, मान्य गर्नु। ल एउटा गजल आफैले रचेको, म मरेको दिन। यो चाहिँ मैले लगभग 7-8 क्लास पढ्दाखेरि मैले रचेको थिएँ। म पनि सैपाल स्कुल पढेको हो। हाम्रो गुरु यहीँ हुनुहुन्छ, मलाई पढाउनु भएको गुरु, उहाँ पनि माथि चढ्दै हुनुहुन्छ र मलाई पनि माथि चढाउँदै हुनुहुन्छ, किनकि उहाँको दिएको ज्ञानले गर्दा आज म यहाँ छु। धेरै माया गर्ने व्यक्ति, एकदमै मिलनसार, एकदमै हँसिलो व्यक्ति, सधैँभरि यसै गरी सबैको मनमुटुमा बस्नुहोला भन्न चाहन्छु सरलाई। अग्रिम शुभकामना छ। र त्यो बेलामा चाहिँ मैले लेखेको थिएँ, जब म 7-8 क्लासमा पढ्थेँ तब निन्द्रा लाग्थेन मलाई रातभरि। अनि जब निन्द्रा लागेन तब म राति 1-2 बजेसम्म गजल मुक्तकहरू सायरीहरू लेखिरहन्थेँ। त्यही बेलामा यो एउटा गजल लेखेको थिएँ, म मरे भने। म मरे भने मलाई लान्छन् काँधमा चढाई शङ्ख फुक्दै, म मरे भने मलाई लान्छन् काँधमा चढाई शङ्ख फुक्दै, ए निष्ठुरी माया मेरो माया लाग्छ भने आउनु मूल बाटोमा मलामीलाई रोक्दै। म मरे भने मलाई लान्छन् काँधमा चढाई शङ्ख फुक्दै, ए निष्ठुरी माया मेरो माया लाग्छ भने आउनु मूल बाटोमा मलामीलाई रोक्दै। म मरेको खबर आमा बुवाले थाहा पाउलान्, म मरेको खबर आमा बुवाले थाहा पाउलान्, रोलान् कराउलान् उठ छोरा भनी चिच्याउलान्, रोलान् कराउलान् उठ छोरा भनी चिच्याउलान्। आमा बुवाको लागि सकिनँ मैले केही गर्न, आमा बुवाको लागि सकिनँ मैले केही गर्न, गर्छु भनी अघि बढेको थिएँ आज आफै यो संसारमा रहिन। गर्छु भनी अघि बढेको थिएँ तर आज आफै यो संसारमा रहिन। मेरो लास देखेर मेरा आफन्तीजनहरू नसर पर, मेरो लास देखेर मेरा आफन्तीजनहरू नसर पर, म जाने बेला भयो सबै मिलेर मलाई बिदाई गर, म जाने बेला भयो सबै मिलेर मलाई बिदाई गर। डान्स नगरौँ होला सर, सकिया छैन, सकिया छैन। यो 25 गतेबाट टिकापुर महोत्सव लाग्दैछ है। 25 गतेबाट अब कति गतेसम्म छ त्यो चाहिँ एक्ज्याक्टली थाहा छैन। त्यो बिचमा चाहिँ म आउँदैछु।
आउनुहोला तपाईँहरू पनि, एकदमै रमाइलो गर्नेछौँ। आज यहाँ गर्न नसकेको रमाइलो देखाउन नसकेको प्रतिभा त्यहाँ देखाउनेछु है। अब अरू के भनौँ, रातकी रानीसँग दिनको माया लाइया रहेछ।
एकछिन बन्द गरिदिउँ है, एकछिन बन्द गरिदिउँ।